तपाईँ 10-11 वर्षदेखि पास्टरी सेवकाईमा हुनुहुन्छ, कसरी आउनुभयो पास्टर नै? मतलब पास्टरी सेवकाईमा चाहिँ कसरी आउनुभयो, कुन निर्णयले गर्दाखेरि ओ यो चाहिँ मेरो कलिङ हो है पास्टर चाहिँ भनेर कसरी तपाईँ निर्णय गर्नुभयो?
अब पास्टर सेवकाईमा म आउँछु भनेर मैले नियतवश योजना बनाएर आएको चाहिँ होइन म।
हजुर
अनि कुनै सपना दर्शनहरू भएर पनि आएको होइन, कसैले पास्टर बन्नुपर्छ भनेर पनि होइन।
हजुर हजुर
एउटा परिस्थिति आयो। त्यो कस्तो परिस्थिति भन्दाखेरि काठमाडौँमा बस्दाखेरि कोठामा हामी नियमित रूपमा सङ्गति गइरहन्थ्यौँ एउटा चर्चमा।
हजुर।
अनि एक दिन चाहिँ यस्तो भयो कि मेरो भाइहरूलाई मैले चर्चमा आएको देखिनँ।
ए
अनि माइला भाइ सेकेमान अनि काइला साइलाहरू देखेन। अनि उनीहरूलाई सोधेँ, तिमीहरू त चर्चमा देखेन, कहाँ गयो भनेको। होइन, आज त हामी कोठामै सङ्गति गऱ्यौँ, भेटी पनि हामीले जम्मा गऱ्यौँ कोठामै।
कोठामै।
अनि धापासीमा थियो त्यतिखेर,
हजुर
अनि तम्बु काका पनि हुनुहुँदो रहेछ।
हजुर
हामी त कोठामै भेटी पनि सङ्कलन गऱ्यो भन्यो। अनि त्यहाँबाट चाहिँ मेरो विवेकमा एउटा घन्टी बज्यो कि अच्छा, यो चाहिँ परमेश्वरको बोलावट हो कि के हो? अब सङ्गति सुरु भइहाल्यो, मैले यसलाई चाहिँ राम्रो गोठालोपन दिनुपर्छ भन्ने एक प्रकारको मनमा घचघचाहट, अब हुटहुटी भनौँ, त्यो आयो।
हजुर। ए त्यतिखेर चाहिँ तपाईँहरू अर्कै चर्चमा जानुहुन्थ्यो?
गइरहन्थेँ म, आशिष चर्चमा गइरहन्थेँ म, त्यहाँ नेपाल बाइबल कलेजमा म वार्डेन थिएँ, त्यहाँ गइरहन्थेँ।
ए हजुर हजुर
अनि त्यहाँ वार्डेनको अवधि सकाएर आएपछि पनि म आशिष चर्चमै गइरहन्थेँ।
हजुर
अनि एक दिन चाहिँ भाइहरूले त्यसरी कोठामा सङ्गति गरेछ। गरेपछि चाहिँ मैले this might be, यो हुनसक्छ, परमेश्वरको बोलावट हुनसक्छ, अब मैले यसलाई क्यारी आउट गर्नुपर्छ, अब यो सङ्गति सुरु भइहाल्यो, अब यसलाई तुहुन दिनुहुन्न भन्ने जिम्मेवारी आएर बोध भएर मैले त्यसलाई क्यारी आउट गर्दै यसरी परिस्थितिले निर्माण गर्यो।
हजुर। तपाईँ पास्टर हुन हो नि, यो लिडरसिप त आवश्यकताले जन्माउँछ भन्छ नि त होइन? कति त्यो हामी जुन कुनै पनि सेक्टरको लिडरसिप चाहिँ तपाईँलाई पनि त्यतिखेर उहाँहरूले घरमै गर्नुभयो भने ए यहाँ चाहिँ म लिड गर्नुपर्ने आवश्यकता छ। तपाईँ पास्टर, तपाईँ 10 वर्ष 11 वर्ष भयो भने पास्टर फुल टाइम सेवा गर्नुभयो।
हो,
यो बिचमा चाहिँ तपाईँले एज अ पास्टर सबैभन्दा तपाईँलाई फिल भएको चुनौती चाहिँ के हो? What is the biggest challenge being a pastor?
चुनौती चाहिँ नि अब यो गोठालोपनमा धेरै छ।
हजुर
अब पहिलो कुरा त अब हामी हुन त विश्वभरि नै होला, नेपाली समाजमा एउटा बाहिरीपट्टि हेर्दाखेरि सबैले देख्ने चुनौती चाहिँ एउटा फाइनेन्स हो। How to manage family, हामी कसरी सस्टेन हुने भन्ने कुरा एकदम चुनौतीपूर्ण कुरा हो है।
finance. हजुर हजुर
अनि दोस्रो कुरा चाहिँ नि यो फाइनेन्सियल कुरा अब देखिने गरी सबैले देखिने गरी आयो। अनि अर्को कुरा भनेको चाहिँ एउटा हाम्रो आत्मिक जीवनमा अनि यो अस्थायी रूपमा हुँदाखेरि चाहिँ नि एक प्रकारको आफ्नो कन्फिडेन्स एकदम लो हुने त्यो छ।
हजुर हजुर
अनि त्यस्तो सतावटको कुराहरू त त्यस्तो केही फिल छैन मलाई अहिलेसम्म।
हजुर
र मुख्य कुरो त अब त्यही नै हो। अब पारिवारिक चुनौती, परिवार पनि सबै विश्वासी भएकोले त्यस्तो खासै चुनौती छैन।
हजुर
अब आर्थिक समस्या, फ्यामिली म्यानेजमेन्ट, अनि त्यसपछि चाहिँ नि फ्यामिली डिसिप्लिन पनि भनौँ। परिवारको आफ्नो एउटा पास्टरले जिम्मेवारी लिएपछि परमेश्वरको एउटा प्रेमको चिन्हको परिवार जस्तो हामी बन्नुपर्छ।
हजुर।
अनि जहान परिवारको घरानाको डिसिप्लिनप्रति कतै कसैले केही बिगार लाग्यो भन्ने प्रकारको चिन्ता चाहिँ हुने रहेछ।
जस्तै कि अब यो फाइनेन्सकै कुरो गर्दाखेरि चाहिँ सबैजनालाई बिगेस्ट च्यालेन्ज चाहिँ अहिलेको लागि तत्कालको लागि फाइनेन्स नै हो होइन? जुन पनि सेक्टरमा क्या, अझ के अरे पास्टरी सेवा काहीँ भनेको त यो त सेवा हो नि, नामै सेवा क्या होइन, सर्भिस हो नि त। अनि यो स्ट्रगलले गर्दाखेरि चाहिँ धेरैजना, मैले चाहिँ तपाईँलाई यो किन च्यालेन्ज सोधेको हो भने 9-10 वर्ष अथवा 5 वर्ष तपाईँको पास्टरी सेवकाई गरिसके पछाडि पास्टरी सेवकाई छोडेर विदेश गएको धेरै देखेँ क्या मैले, आफ्नो पास्टरै नभनिकन क्या होइन, धेरैजना पास्टरहरू देखाएको छ।
हो हो
अनि बाहिर गएर चाहिँ उहाँले म पास्टर हो भनेर भन्न नसकेका क्या, आफ्नै अलिकति त्यो लाज बोध भएको भएर। यो हुनुको पछाडि चाहिँ पहिला परमेश्वरले नबुझिकन हामी फालिदिएको, एकदमै जोसमा म पास्टरै हो, मेरो बलाहाट चाहिँ भनेर पास्टर बनेर पनि हुनसक्ला एउटा चाहिँ। अनि अर्को शिक्षाको कमीले हुनसक्ला। अर्को सबैभन्दा ठुलो च्यालेन्ज भनेको तपाईँले भन्नुभएको जस्तै फाइनेन्स म्यानेजमेन्ट हो क्या होइन, धनीको कुरा गरिरहेको छैन, we are not talking about rich, but त्यो म्यानेज हो तपाईँसँग भएको, त्यो म्यानेजमेन्टले त होला नि त होइन।
हो।
तपाईँ सोच्नु न, एकजना पास्टर जो 10 वर्ष फुल टाइम सेवकाई गरेर फेरि म चाहिँ अब विदेश जानुपर्छ भनेर भन्नु त चर्चको मेम्बरहरू पनि लाजको कुरा हो होइन, एउटा पास्टर पाल्न नसक्नु भने। अर्को चाहिँ उहाँ आफै पनि म्यानेजमेन्टमा कतै न कतै चुकेको होला दाइ होइन।
हो।
अब यसमा चाहिँ तपाईँले चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ दाइ?
अब फ्यामिली म्यानेजमेन्टमा अब अनावश्यक खर्च गर्नु भएन होइन। मलाई चाहिँ नि सेवकाईमा अब सपोर्ट गर्ने, फाइनेन्सियल सपोर्ट गर्ने भनेको मेरो मुख्यतः मेरो आफ्नै घरबाट हो, मेरो भाइहरूबाट नै मलाई सपोर्ट गर्छ।
हजुर हजुर
अनि यो सबैले सुनिने कुरा हो।
हजुर
भाइ बहिनीले, भाइहरूले मलाई एकदम सपोर्ट गर्छ।
हजुर हजुर।
अनि त्यस कारणले गर्दाखेरि म निरन्तर मैले पनि अब फ्यामिलीलाई चाहिँदो कुराहरू फ्यामिलीमा पनि मेरो वाइफले, मेरो श्रीमतीले एकदम ह्यान्डल गर्नुहुन्छ राम्रोसँग, वाइसली, मैले भन्दा पनि। अनि पुगिरहेछ राम्रोसँग, हामी कन्टेन्ट छौँ।
अब एउटा पास्टर उहाँ बितेर जानुभयो, तपाईँले सुन्नुभयो होला, उहाँ अमेरिकाको हो कहाँको थाहा छैन, माइल्स मुनरो भन्ने पास्टर, माइल्स मुनरो, म आम not sure त्यो उहाँको नाम अब सही तरिकाले प्रोनाउन्स नहुन सक्छ, माइल्स मुनरो।
हो, the Bahamas
उहाँले चाहिँ उत्पत्तिको पुस्तक दाबी गरेर के भन्नुभएको थियो रहेछ भने एउटामा चाहिँ परमेश्वरले जब स्वर्ग र पृथ्वी सृष्टि गरिसक्नु भएपछि मान्छे सृष्टि गर्नुको धेरैवटा कारणमध्ये एउटा महत्त्वपूर्ण कारण चाहिँ म्यानेज गर्नका लागि हो। किनकि यो संसार सृष्टि गर्नुभयो, त्यो संसारमा भएका थोकहरूलाई म्यानेज गर्नका लागि पनि हो। हामी चाहिँ व्यवस्थापनमा चाहिँ हामी एकदमै के अरे चतुर्याइ पुर्याउनु पर्छ, बुद्धि पुर्याउनु पर्छ भनेर भन्नुभएको रहेछ। Somehow I'm convince with that statement क्या दाइ। किनभने अघि तपाईँले नि त्यो सुरुमै त्यो भन्नु, फाइनेन्स धनी हुनुपर्छ तपाईँले भन्नु भएन कि म्यानेज वेल गर्नुपर्छ भन्ने कुरा होइन।